तय गर्छ, कसरी आन्दोलन लिएर जान्छ भनेर सर्वत्र चासोको रूपमा यो बैठकलाई हेरिरहेको छ। त्यस कारण मैले आफ्ना कुराहरू राख्नुभन्दा पहिले एउटा अपेक्षा गर्न चाहन्छु, यो बैठक एउटा सौहार्दपूर्ण वातावरणमा टुङ्गिनेछ र बैठकको अध्यक्षता गर्नुभएका एमालेका उपाध्यक्षले यसलाई निर्णायक ढङ्गले निर्णायक क्रममा पुर्याउनुहुनेछ, मैले यो आशा लिन चाहन्छु। अब साथीहरू, गभर्मेन्टको तर्फबाट 5 नम्बर प्रदेशलाई टुक्राउने गरी संविधान संशोधन प्रस्ताव हिजो संसदमा दर्ता भयो। आज महेश शर्माजीले पनि भन्नुभयो, आफ्नो आफ्नो पार्टीका आफ्नो आफ्नो कार्यक्रम पनि थिए। हाम्रो तरुण दलले नेविसङ्घले पनि बृहत र्याली गर्ने, एक घन्टा चक्का जाम गर्ने भनेर आफ्नो कार्यक्रम तय गरेका थियो। हिजो राति करिबन 8 बजेतिर त्यो दर्ता भइसकेपछि घटनाक्रमले नयाँ मोड लियो। स्वतस्फूर्त ढङ्गले व्यापारीहरू, आम मान्छेहरू यसको विरुद्धमा उत्रे। संयोजनकारी भूमिका खेलेको त्यो गणेश धन्यवाद छ। तर एकदमै आफसे आफ मान्छेहरू चाहिँ आन्दोलनमा उत्रे, यो बेठिक गर्यो, यो गर्न हुन्न त भन्ने खालको चाहिँ आम जनताको चाहिँ भावना छ। त्यस कारण एकातिर त्यस्तो अवस्था छ, अर्कोतिर हामी पार्टीका साथीहरू, पार्टीका केन्द्रीय नेताहरूले, केन्द्रीय कमिटीहरूले एउटा निर्णय गर्ने, त्यसको विरुद्धमा हामीहरू फेरि अर्को निर्णय लिएर हामीहरू अगाडि हिँड्ने, एकदमै हामी तरवारको यात्रामा हामी छौँ, छुरीको धारमा हामी छौँ। त्यस कारण यो एकदमै चुनौती र अवसर हाम्रो बिचमा छ भन्ने मलाई लाग्छ। चुनौती यस मानेमा छ, आफ्नो पार्टीको केन्द्रीय नेताहरूले एउटा निर्णय गर्ने, आफ्नो पार्टीको केन्द्रीय कमिटीले एउटा निर्णय गर्ने, त्यसको खिलाफमा जाने जिल्ला पार्टीहरू जाने खिलाफमा जाने, यो एकदम चुनौतीपूर्ण कुरा हो। फेरि यो एउटा अवसर पनि हो, यस मानेमा अवसर हो। यो पार्टीले गरेको निर्णय अथवा पार्टीको नेताहरूले चाहिँ गरेको निर्णय गरेका छन् भने, भइसकेको त छैन, गरेका छन् भनेदेखि त्यसका विरुद्ध फेरि आएर हामीले यसलाई चाहिँ सार्थक रूपमा पुर्याउन सक्यौँ भने पर नेतृत्व गर्नको लागि, जनताको पक्षमा काम गर्नको लागि यो राम्रो अवसर पनि हो। किनभने यसलाई हामीले एकदमै सिरियसली लिएर हाम्रा दृष्टिकोणहरू अगाडि राख्ने, हामीले लिएर जानुपर्ने हुन्छ। त्यसमा म के अनुरोध गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट जुन निर्णय अहिले चाहिँ सरकारमा रहेका दलहरूको सहमतिमा जुन निर्णयहरू गर्यो अथवा सरकारले जुन निर्णय चाहिँ गर्यो त्यसको विरुद्धमै अर्घाखाँची काङ्ग्रेस छ। यद्यपि हाम्रो श्रद्धेय सभापति यसमा सहभागी हुनुहुन्छ, नेताहरू पनि सहभागी हुनुहुन्छ, यसले केन्द्रीय कमिटीमा व्यापक छलफल चाहिँ पाएको छ, विषय आएको छ। तर पनि यो निर्णयले यो एकदमै चाहिँ जनताको पक्षमा यो निर्णय छैन। यो निर्णयले चाहिँ एकदम अप्ठ्यारो पार्छ, जनतालाई चाहिँ समस्यामा पार्छ। त्यस कारण यो निर्णय गर्न हुन्न, यसलाई संशोधन गर्नुपर्छ भनेर धेरै पहिले पार्टीको तर्फबाट मैले पोखरामा गएर पनि सभापतिलाई, नेताहरूलाई सबैलाई भेटेर चाहिँ अनुरोध गरेको कुरा हो। त्यस कारण यो निर्णय बेठिक छ, यसलाई सच्याइनुपर्छ, यसलाई जानै हुन्न भन्ने ढङ्गले हामीले सम्पूर्ण चुनौतीलाई बेहोरेर पार्टीले कारवाही गर्ला, सस्पेन्ड गर्ला, विभिन्न कुराहरू आउला, तर पनि यो जनताको पक्षको चाहिँ निर्णय चाहिँ नभए हुनाले यसलाई किमार्थ चाहिँ मान्नुहुन्न भन्ने ढङ्गले हामीहरू उत्रेका छौँ, आन्दोलनमा गएका छौँ। त्यसमा मैले साथीहरूलाई अनुरोध के गर्न चाहन्छु भने यो कुनै खेलचारी जस्तो हास्यपाटी जस्तो गरेर यसलाई अलिक हल्का फुल्का रूपमा लिन आउनु यो महत्त्वपूर्ण निर्णय हो। महत्त्वपूर्ण निर्णयमा हामी जानेछौँ। महत्त्वपूर्ण निर्णय जानुपर्ने भएको हुनाले हाम्रा सबै कुराहरू साझा डकुमेन्टको रूपमा, साझा दस्तावेजको रूपमा सबैको अपनत्व हुने गरी, सबैलाई चाहिँ मान्य हुने गरी आन्दोलनका कार्यक्रमहरू तय गरौँ, सबैलाई मान्य हुने गरी चाहिँ नाराहरू तय गरौँ र आन्दोलनको रूपरेखा लिएर जाउँ भन्ने चाहिँ मेरो आग्रह छ। यसको लागि अब हामीले गर्नुपर्ने 1 2 3 चरणमा मैले भन्छु। पहिलो कुरो हामीले संयुक्त ब्यानर निर्माण गर्न जरुरी छ। अखण्ड 5 नम्बर प्रदेशको पक्षमा आयोजित र्याली अथवा चाहिँ के हो कुनै पनि नाम दिएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ संयुक्त ब्यानर गरौँ, संयुक्त सङ्घर्ष समिति अर्घाखाँची भनेर चाहिँ हामीले निर्माण गरौँ र त्यो ब्यानर सहित हामी जहाँ जाँदा पनि हामी त्यसमा गोलबद्ध भएर हाम्रो कार्यक्रमहरू गर्दाखेरि हिँड्दाखेरि हामी त्यो ब्यानरमा गोलबद्ध भएर जाउँ। अर्को कुरा शेरबहादुरजीले भनेको कुरा मेरो के समर्थन छ भने यसको लिडरसिप चाहिँ नि अन्ततोगत राजनीतिक दलले नै गर्नुपर्छ। साथीहरूले पनि त्यो गर्न हुन्न भन्ने होइन, तर निर्णायक चाहिँ छलफल हुने भयो हाम्रो 17 गते चाहिँ बुटोलमा निर्णायक छलफल हुने भयो। 17 गते यसमा नै निर्णायक छलफल हुने हो। त्यहाँ प्युठानको साथीहरू जाँदै हुनुहुन्छ, त्यहाँ पाल्पाको साथीहरू जानुहुन्छ, त्यहाँ चाहिँ अझ पर बर्दियाको साथीहरू चाहिँ आउनुहुन्छ, त्यहाँ नेपालगञ्जको साथीहरू पनि आउनुहुन्छ। सबैको त्यहाँ चाहिँ बृहत छलफल हुने भयो हुनाले अघि नेताजीले भने जस्तै हामीले आन्दोलनका रूपरेखा तयार गर्दाखेरि हामीले अर्घाखाँचीमा मात्र केन्द्रित गरेर कार्यक्रम गऱ्यौँ भने त्यसले सार्थकता पाउन्न। निर्णायक आन्दोलन लड्नको लागि त हामीले सबै चाहिँ यो 5 नम्बर प्रदेशभित्रका चाहिँ जिल्लाहरूलाई चाहिँ हामीले संयोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण 17 गतेको भेलाबाट हामीले एउटा आन्दोलन परिचालन समिति राजनीतिक दलकै नेतृत्वमा आन्दोलन परिचालन समिति चाहिँ निर्माण गरौँला। त्यसपछि हाम्रा कार्यक्रमहरू पनि उहाँहरूसँग साझा सहमतिको हिसाबले हामी अगाडि बढाउँछौँ, त्यसमा छलफल गर्छौँ। हामी सबै संयुक्त रूपमै जाउँ, जिल्लाबाट पनि चाहिँ एउटै गाडीमा एउटै ब्यानरमा हामीहरू त्यसमा चाहिँ बुटोल चाहिँ सहभागी बनाउँ। सबै दलका साथीहरू त्यो ढङ्गले हामी त्यहाँ जाउँ, उहाँ गएर पनि कुरा चाहिँ राखौँ।
र आन्दोलनलाई यो गभर्मेन्ट ल्याएको प्रस्तावलाई चाहिँ विफल पार्ने गरी अथवा गभर्मेन्टलाई दबाब सिर्जना गर्ने गरी हामीले चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ तय गरौँ।